माताको उता गोत्र।
भन्नुभएको थियो, बिर्सेँ मैले।
आत्रेय गोत्र, घरको काश्यप गोत्र।
घरको।
वार्षिकी श्राद्ध हो नि होइन, वार्षिकी हो नि आज वर्ष दिन। छोडिदिनु ने यता पैसा र जल लिनु र बाक्सोमा निकालेर पैसा र जल दान प्रतिष्ठा। अद्य गोत्रोत्पन्न ल गोत्र सम्झिनु, जल सहित अद्य गोत्रोत्पन्न गोत्र सम्झिनु, आफ्नो गोत्र आफ्नो नाम सम्झिनु। ममः पुनः अद्य माता आमाको नाम गोत्र सम्झिनु होला। अद्य पुनः मातुः अद्य पुनः वार्षिकी श्राद्धं छोडिदिनु। फुल लिएर नमस्कार गर्नु। हरि ओम पत्नी सर्वदेवानां लाभमे अमृतसन्ति पापमे सन्ति पापमे जन्मन्तु बगामति दशाम्यहं चढाइदिनु, आफ्नोमा चढाइदिनु। हरि ओम शान्तिरन्तरिक्षं शान्तिः शान्तिराप दियो बाल्नु। दीपाय नमो नमः। ओम शिरो भव कृष्णो नमो सुपरिसममे नमः। ओम दीपाय नमो नमः। दीपनारायणाय नमो नमः। ओम शिरो भव दीपाय नमो नमः। दीपनारायणाय नमो नमः। ल अब दियोको पूजा गर्नु। हरि ओम दीपनारायणाय नमो नमः। पूजा गर्नु सबै चिजहरूले थालीमा दिएछन् सबै चिजहरूले। हरि ओम नमस्कारय सहस्रमूर्ते सहस्रपादाते सहस्रनामे पुरुषाय नमो नमः। नैवेद्य फल प्रसादी नैवेद्य चढाइदिनु, द्रव्य दक्षिणा चढाइदिनु। ओम हिरण्यग्रवः नमो नमः। ओम दीपनारायणाय नमो नमः। नमस्कार गर्नु। नमस्काराय सहस्रमूर्ते सहस्रपादाते सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि नमः। वासुदेव च कार्तिकं दीपकं नमो नमः। नारायणाय नमो नमः। समातेर हातमा फुल पनि लिनु। दुवै हातमा ठुलो मात्र लिनु के। दाहिने हातमा दाहिने हातमा ओम अद्य हरिः ओम तत्सत् हरि ओम हरि ओम तत्सत् हरि ओम। हुन्छ दाजुभाइ परेन भाउजू बुहारी मध्ये दिदी बहिनीहरूमा ल अब पर्दैन। अद्य स्मरः अब यतातिर आफ्नै ससुराका दाइ भाइ बितेको भयो, फलकमा परेन, आफ्नै स्वयं ससुराका दाइ भाइ। ल अब ससुराका अब नाम याद गर्नु है, त्यसरी सम्झाइदिनु। आमाहरू बितेको भए आमाहरू भनेको
माइली सासू बित्नुभयो।
अब माइतको घरतिरको घरकुलमा लडे घुमेर अकालमा मृत्यु भएका या छुटपुट भएका भए समस्त भनेर दिइरहनु। माइतका घरतिरका समस्त हरि ओम।
हजुरले पनि आउँछ यसो सर ल गङ्गाजीमा सबैलाई जल दिनु पऱ्यो आमाको नाममा पितृको नाममा है है भक्तिपूर्वक आमाको अनुहार सम्झिकन हरि ओम। हे माता, आज हामीले हजुरको लाखौँ दिनमा गङ्गाजीमा आएर क्रियादान गरेका छौँ, तर्पण दानहरू गरेका छौँ। हाम्रो यो क्रियादान तर्पण दानले विशेष गरी हाम्रो घरको आशीर्वाद प्रदान गर्नुहोला र हजुरले के दिनु हो भने हामीले लिएर आएका
नहल्ला न।
नमः। अब हातमा एउटा फल फुल लिएर अरू केही चिज बगाउने छ भने त्यो लिनु, नत्र फल र फुल चाहिँ लिनु पऱ्यो। अनि अरू मान्छेले बगाउन सक्नुहुन्छ। तपाईँ फल र फुल लिएर
कपालीमा राखेर
हात गरिदिनु म है त। फुलहरू बगाउन पनि केही छैन नि, त्यही हो, अरू केही छैन, यही फलै हो।
बत्ती।
सुन भाइ, यता आइज त।
आफ्नो
देखेन।
त्यस्तो अलिक घुमेर हेरौँ।
ल यसो दक्षिणा गर्ने सङ्कल्प गरौँ।
दक्षिणा टिको लगाइदिनु, दक्षिणा गुरु टिको लगाइदिनु दक्षिण गुरु।
हजुर, सङ्कल्प गरौँ।
दक्षिणा पहिला
यहाँ यसो राखेर
अब गुरुलाई नै टिको लगाइदिने क्या,
ह्याउले राख्ने, कहाँ राख्ने?
सङ्कल्प गरौँ।
नपरि
त्यो हजुरलाई टिको लगाइदिने हो गुरु।
मलाई लाएर दिने। अनि फुल राख्नु, फलहरूले पछि जाने हो। आयु हरिः ओम। आयु
दक्षिण निकालेर ठिकै गर, त्यो सङ्कल्प गरेर त्यो अलिकति राख्नु अनि बृदाआश्रममा त्यही पछाडि दिनु।
सकल राख। पछि निकाल त्यो सकल पछि यहीँ हाल्नु
होइन
ए
त्यो सजिलो
सबै अहिले।
होइन। अरू अरू दिने बेलामा
आया, मेरो कान।
यो।
ए, मैले स्कुल जान्दै लागिसक्यो।
अब त्यसो तिम्रो यहाँ राख्नु सारो
땡게 뭐자 알아 구도 땡게 알아 구도.
लौ न, हामीले एउटा नमस्कार गर्ने, तपाईँले त होइन, आफै दिने हो।
उता ल जाऊ ल ल
लौ त हजुरले
पहिला ल
ऊ त्यहाँ छ अर्को हजुरले खानु होला, त्यो हिसाबले खानु आमा हजुर।
फुटी हजुरले दिनुभयो है।
नमस्कार है, नमस्कार सबमा नमस्कार।
ए ल है। हजुर
आना।
बाबु छन्। ए नानी त्यो दुईटा हो, फुटी अझै एउटा है।
अब हाम्रो भित्र कतिजना छन् फेरि?
फुटी हो न, फुटी यहाँ दिनु त एकजना नानी।
बिस्कुट देऊ सबै।
मामा मामा न्यङ दुया मामा मामा जो मामा द
यति बुढाको लौ
आजन का यहाँ लैला जम्मै
त्यहाँ भित्र छन् कोही कोही फेरि। ल लैजा लैजा।
ल मामा जो ल के निकाल्दै
दिउँसो दिनुहुन्छ आमाले दियो।
ल ल ल जिम ना आउँछु दा जिम बिच न ना ना।
105 वर्षमा कोरे ल उहाँले बिहान धेरै छैन, एउटा टोपी लाउनुहोस्। ल लाउनु पर्ने हो है, त्यो फेरि अर्काले दिनु तपाईँले है। ल ल ल नमस्कार। अनि सपन बुढी आमा को छन् भनेको उहाँलाई त्यो जग्गा सपन बुढी को छ? भित्र छन् कोही? सपन बुढीलाई भित्र एउटा हिँड्न नसक्ने उनलाई दिनु।
आज ढुङ्गे साउ सीता पाइला। आज हाम्रो सासू रत्नकला थापाको 1 वर्ष हुँदाखेरि उहाँको मरे तिथिमा यहाँ वृद्ध आमाहरूलाई सहयोग गर्न आएका छौँ। यसलाई ढुङ्गे साउ भन्छन् र आज आमाहरूलाई नि हेर्नुहोस् एकजनालाई धेरै वृद्धहरू अशक्त छन्, धेरै पक्कै वृद्धहरू छन् यसमा। सोच विचार अनुसार कसैले सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोस् बुढाबुढीलाई। यी बेसारा टोली हुन्,
हाम्रो यहाँनिर त साई सफाइ भएर बस्यो।
धेरै वृद्धहरू हुनुहुन्छ।
हामी नि घुम्यौँ, हामी जनकपुर पनि गयौँ, काठमाडौँ नि
यहाँको नाममा 2-4 पैसा जो जसले जहाँ जहाँबाट सहयोग गर्न चाहनुहुन्छ गर्नुहोला।
गलेश्वर
तपाईँलाई धर्म पुण्य पुरा मिल्नेछ। र आज हामी यसो यसो फुर्ती बिस्कुटहरू, सानो लुगाफाटाहरू बा आमाहरूलाई यसो बाँड्नको लागि आएका थियौँ।
एउटा
र रत्नकला थापा सासूको नामबाट
अहिलेसम्म अर्काले छोलो भात खाँदैन, भान्जीले दिएको खान्छ, अर्काले
उहाँको वर्षदिन तिथिको लागि।
बाको नाममा आज आमाको तिथि, वर्ष दिनको तिथिमा अब आज हामी यहाँ वृद्धाश्रममा यसरी सीतापाइलाको वृद्धाश्रममा आएर हाम्रो बुढी आमाहरू, बुढा बुवाहरू लगायत दिदीबहिनीहरू, कर्मचारी यहाँ सबैजनासँग भेटघाट भएर अनि यसो खाने चिजबिज, यसो प्रसाद, आमाको प्रसाद, पितृको प्रसाद।
सुख शान्ति समृद्धि दीर्घायु उत्तरोत्तर प्रगति होस्। बाबु नानी धेरै पढुन् फुलुन्, ठुलो ज्ञानी मान्छे बनुन्। हजुरहरूलाई नि जता गनी चारै ढोका खुला होस्, यहाँ आँट्नु होस्, सम्पूर्ण पुगोस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
हजुर हजुर
हाम्रो आशीर्वाद भुइँमा नखसी शिरमा लागुन्।
हजुर
फेरि पनि सम्झना आएर आउँदै गर्नु होला।
हजुर हस्
धन्यवाद।
ल ल आमा ल, ढोक प्रणाम छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सबै आमा दीर्घायु भएर सबै 100 वर्षमा बढी बाँचुन्, सधैँ आएर भेट्न पाइयोस्।
त्यसो गर्दा चाँडो जानु भन्नु हामीलाई।
हाम्रो काम रोग नलाओस्, कसैलाई रोग नलाओस्।
रोग लगाएर मारेको
होइन,
हाम्रो संस्थाले बुढाबुढीलाई राम्रो हेरिदिउन्।
त नुन पानी शरीर हो लाग्छ, हिँड्न डुल्न सके बाँच्न पाए 9 दिन बाँचे 9 लाख।
मोटो भएर उठ्यो भन्छ कि
9 लाख देखिन्छ। हजुरहरू बाँच्नु भएको थियो र हामी आएर देख्न पाइयो।
हामी भेट्न पाइयो। अब
खोइ अहिलेको जमानाका यी मन्त्रीहरूको पारा देख्दा त जल्दी म छिट्टै मरौँ जस्तो पनि लाग्छ।
बाँचिन्छ आमा, बाँचिन्छ अब।
9 दिन
यतै पनि लुटेर लान्छ, उतै पनि लुटेर लान्छन्, थाहै छैन। यो कुर्सी तेरो र यो कुर्सी मेरो भन्छन्।
मेरो भनेका छन्।